प्रचण्ड तर्सेको हो, डराएको हो, प्रचण्ड काँथर हुन्। त्यत्रो जनयुद्ध गरेको कमान्डरले काँथर त हुन पर्ने हो। हुन त आखिर जनयुद्धमा पनि दिल्लीमै बसेका हुन्, उनको त कुनै उनलाई खुनखान त केही पनि भएको छैन, उनको परिवार कसै पनि के खुनखान भएको छैन। तर के प्रचण्ड काँथरै हुन् त? हामी यस्तोमा बरु ओलीको हेर्नुहोस्, दम्ब हेर्नुहोस्, अहिले खुल्ले आम चाहिँ छाती फर्काइ ओली हेरिरहेको छ। अब कम्पेयर ओली र प्रचण्ड कम्पेयर गर्ने हो भने एउटा जनयुद्धको चाहिँ कमान्डर चाहिँ नि काँथर भएर आर्मीका चाहिँ गुहार गर्न पुगिरहेछ। एउटा ओली चाहिँ नि मलाई कसले के गर्न सक्छ भनेर चाहिँ ओ छाती अगाडि बढिरहेछ भनेदेखि नि के हो यो नेताहरू पनि के भएको यिनीहरूलाई भने अब ओलीको पनि बिल्कुल रवैया गलत छ, प्रचण्डको पनि बिल्कुल रवैया गलत छ।
उठेर बसिरहेको अवस्था।
अब विचार गर्नु, यस्ता यस्ता व्यक्तिले हाम्रो मुलुक हाँकेका रहेछन् 62देखि यता, यस्ता व्यक्तिहरूले नेपाल राष्ट्र हाँकेका रहेछन्, अनि कसरी हाम्रो प्रगति होस्, कसरी नेपालको उद्धार होस्?
हजुरले यो भनिराख्दाखेरि चाहिँ प्रचण्ड आफै धेरै टाढा नगएर, भ्यालीभन्दा बाहिर नगएर प्रहरी के अरे नेपाली सेनाको हेडक्वार्टर जङ्गी अड्डामा बसेका थिए। उनले नै नेपालको राजनीतिलाई चाहिँ नजिकबाट निहाल्ने काम गरे। उनले पूर्व राजालाई चाहिँ फेरि राजगद्दीमा ल्याउनका निम्ति ऊ आफैले चाहिँ प्रधान सेनापतिलाई संवादका निम्ति पठाएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। साथै राजाले सबै राजनीतिक दल नमानेको कारणले गर्दा फेरि त्यो संवाद चाहिँ शीतल निवासमा पुर्याएको, यो सबै प्रचण्डले खेल खेलेका हुन्, जहाँ उनले राजा ल्याउन चाहन्छन् र अब देशको स्थायित्वका निम्ति उनी कार्यकारी प्रधानमन्त्री बन्न चाहन्छन् र यो देशलाई अझ अशान्ति बनाउन चाहन्छन् भन्ने कुरा पनि बाहिर आइरहेका छन्। कसरी हेर्नु भएको छ यसलाई?
प्रचण्डको क्रियाकलाप हेऱ्यो भने त उनले जहिले भनेकै छन्, म उथल पुथल नै गराइरहन्छु भनेकै छन्, उनको अभिव्यक्ति त्यही छ। प्रचण्डले रोजिन्दै भनेको चाहिँ म चाहिँ नि उथल पुथल गरिरहन्छु, म बाँचुन्जेल भनेकै छ। सो उनले चाहिँ नि नेपाल राष्ट्रलाई चाहिँ उथल पुथल गराइरहन्छु भन्ने अगर त्यतापट्टि गयो भने अचम्म मान्न पर्यो। उनले भनेकै छन् म उथल पुथल नै गर्छु भनेर भनेकै छन्। ओके, न कुरा आयो राजाको लागि, उनले राज संस्था फर्काउने कुरा जस्तो गरे। मलाई प्रचण्डले नै अगर हो भनेदेखि बस जवाफ दिनु पर्यो, तिमीले कस्तो राजा फर्काउनु खोजा हो त्यो मलाई बताउ न। किनभने एकातिर त म पनि भन्दैछु अहिले कि राजालाई पनि केही सेरेमोनियल पोस्ट दिने चाहिँ बेला आएको छ। अब उनलाई पनि हामीले प्रचण्डलाई त्यत्रो युद्ध गरेर आएको मान्छेलाई एक्सेप्ट गर्नु हुने, ओली त्यस्तो पार्टीबाट आएको हुने, देउवालाई हुने भनेदेखि राजा पनि इतिहास, राज संस्था इतिहास बनिसक्यो, अब त 20 वर्ष भइसक्यो। उनलाई पनि अब राज संस्थालाई स्पेस दिनुमा सेरेमोनीमा हामी भन्दा ठिक छ, तर अहिले प्रचण्डले राजगद्दीमै फर्काउने, राज सिंहासनमै फर्काउने जस्तो कुरा आइरहेको छ नि, त्यो मैले बुझेँ कस्तो खालको त्यो कोत पर्वपछिको राजा हो कि 17 सालको राजा हो कि 46 सालको राजा हो कि 36 सालको राजा हो कि 46को राजा हो कि 57 सालको राजा हो कि 62 पछिको राजा हो कि बताउनु पऱ्यो मलाई पनि, हामीलाई पनि, जनताले पनि अन्यम राख्नु भयो नि। राजा आउने, राजा आउने, अब राजावादीको मुखमा त्यही चाहिँ राजा आउने, यिनको मुखमा पनि राजा आउने, ए बाबा कस्तो राजा आउने बताउनु मलाई। हाम्रो त क्लियर छ, प्योरली सेरेमोनियल राजालाई स्पेस दिने बेला चाहिँ आएको छ, त्यो म पनि भन्दछु। देशको एउटा प्रतीक पनि हुन्छ र राष्ट्रपतिको स्तरमा चाहिँ उनले राख्यो भनेदेखि कमसेकम निर्दलीय त मान्छे भयो नि। आज के देखाएको छौँ, रामवरण कटवाल काण्डमा पुरा दलीय, विद्या भण्डारी कमै ओलीको पकेटमै पुरा दुई टर्मै, अब रामचन्द्र पौडेल कम्प्लिट दलीय हिसाबले काम गरिसके अहिलेको जेनजीको आन्दोलन भन्नु भनेदेखि हामीलाई चाहियो निर्दलीय। यो दलीय राष्ट्रपति बनाउँदाखेरि हामीलाई कुनै काम रहन्छ त्यो हो भने राजालाई प्योरली सेरेमोनियल स्टेटको हेड बेलायत, जापान, नर्वे वंशज नै होस् क्या पछि हामीलाई राज संस्था ल्याऊ, हामी त्यो भन्दैछौँ। तर यहाँ त कुरा राजालाई गद्दीमा फर्काउने, राजालाई प्यालेसमा फर्काउने यस्तो कुरा गर्छन्। यो उड्दो कुरा गर्नु हुँदैन, गर्ने भए ठोस कुरा गर, ल यो हो गर्नुपर्ने त्यो भन। अब प्रचण्डले तपाईँले भन्नुहुन्छ कार्यकारी प्रधानमन्त्री खोज्दैछन्, त्यो राम्रोसँग बोल्नु न त। उनले इलेक्सन अगाडि भनेका थिए कि म कार्यकारी जान्छु भने, ल पछि आउने बित्तिकै प्रधानमन्त्री बने, त्यो त बोली त खतम भयो। सो जता मलको उतै ढल्को गर्न हुँदैन कि। हामी भन्छ मैले, अगर देश बचाउने हो भने हामीले कार्यकारी त जानै पर्छ। संसदीय व्यवस्था, राम्रो व्यवस्था हाम्रो लागि अभिशाप भयो, किन हाम्रो नेतागण यस्ता थोत्ता नेतागण परे जसले यो चलाउन सकेनन्, जसले ल्याए त्यो व्यवस्था उनी असल थिए। बीपी कोइराला भनौँ, गणेशमान भनौँ, सुवर्ण शमशेर भनौँ, भट्टराईजी भनौँ, ल्याए उनीहरूले, पुष्पलाल भनौँ, यी सबै ल्याएको हुन् नि।
तर अहिले जुन यो पिग्मी, यो वामपुर्गे सोच भएका नेताहरू, यिनले के गर्न सकेनन्, खत्तमै पारे। अब हामीले कार्यकर्ता जानै पर्छ। अर्को 5 वर्ष यही संसदीय व्यवस्थामा जाने हो भने नेपाल कम्प्लिट डुब्छ मात्रै होइन, विदेशीको हातमै पर्छ नेपाल। यो पक्का कुरा, एब्सोल्युटली पर्छ।
विदेशीको हातमै पर्छ। ओके, प्रचण्ड कति चतुर रहेछन् है डाक्टर साहब, हेर्नुहोस् त, उहाँ प्रधान सेनापतिसँग सँगै बसे जङ्गी अड्डामा चाहिँ।
हो, धेरै।
केपी शर्मा ओली मकवानपुर हेटौँडा पुग्नुपर्ने भयो, राष्ट्रपति हेटौँडा पुग्नुपर्ने भयो, शेरबहादुर देउवालाई त उहाँको दम्पतिलाई चाहिँ लछार पछार नै एउटा युवाहरूबाट आक्रमणमै पर्नुभयो। उहाँ चाहिँ कुनैबाट आक्रमणमा पनि पर्नु भएन, कतै पनि केही हुनु भएन। प्रधान सेनापतिसँगै बसेर मजाले देशलाई यो स्थितिमा पुर्याउनु भयो, मजाले प्रधान सेनापतिलाई संवाद गर्न पठाउनु भयो, विभिन्न व्यक्तिहरूलाई गर्न पठाउनु भयो, स्वयं त्यति बेला पनि आफू पनि प्रधानमन्त्री बन्नका निम्ति कोसिस गर्नुभयो अरे। कति चलाक उहाँ, चलाक हो कि के हो भन्नुहोस् त?
चलाक पनि हो, धूर्त चलाक। मान्छे चलाक हुन्छन् तर असल किसिमबाट हुन सक्छन्। प्रचण्डको त एकदम म देख्छु यस्तो चतुर, यस्तो चाहिँ नि धूर्त, धूर्त आफ्नो स्वार्थ मात्रै हेर्ने, न त भने त्यत्रो जनयुद्धमा त्यति मान्छे मरेर मारेर आएको व्यक्तिले नेपाललाई के गर्न पर्दैन थियो? नेपाललाई कहाँ पुऱ्याउनु पर्यो? उनीहरूले आउनु बित्तिकै भनेका थिए स्विजरल्यान्ड बनाउँछु भनेका थिए, खोइ त बनायो त स्विजरल्यान्ड, आज खोक्रो बनायो मुलुकलाई। र यो बनायो तिनटैजना हुन्, तिनैजना हुन्। बेसरी यता खत्तम पायो भने त ओली, प्रचण्ड र देउवा यी तिनवटा, यिन तिन टाउकै मैले मन्स्टर भनेको छु, राक्षस भनेको छु। तिन टाउकैले नेपाललाई त भस्म गरेका हुन् नि त। सो प्रचण्ड माने कुनै चान्चुने खेलाडी होइन, तर आफ्नो बचाउको लागि, मुलुकको लागि होइन। अहिले हेर्नुहोस् त, उनलाई जनयुद्धमा खुनखान भएन, उनी अहिले आएर सबै आफ्नै आसेपासे सबैले पोसे, परिवारलाई कहाँ कहाँ पुऱ्याए हेर्नुहोस्। आफू अहिले पनि कस्तो मोजमा, घडी पनि कति लाखको घडी छ, कति करोडको घर बङ्गलो छ, कति करोडको चाहिँ लाखको चाहिँ बिसौना छ। प्रचण्ड अति धूर्त, अति चलाक, स्वार्थ महाको स्वार्थी रहेछन् प्रचण्ड। राष्ट्रको हितमा चाहिँ प्रचण्डले काम गरेका चाहिँ छैनन्, न त ओलीले न त देउवाले। यी तिनैवटाले चाहिँ नि राष्ट्रको हितमा चाहिँ काम गर्ने भने त जनताको स्तर उठाउने कुरा चाहिँ के पनि गरेन। आफूहरू बने, आफूहरू खाए, आफूहरू लाए। त्यसैले हामी भन्छौँ कि यी तिनटै नेताहरूलाई फ्याँक्नुपर्ने अवस्था छ। अनफर्चुनेटली मैले फ्याँक्नु भएन, तपाईँले फ्याँक्नु भएन, दलहरूले आफूले फ्याँक्नु पर्ने हो। दल एमालेमा कम्प्लिट नपुंसकको झुन्ड देखेँ मैले तिनीहरू। एमालेको त देख्नु भने ओलीको अहिलेतिर कसरी बसेका छन्, यो त कंसको अहिलेतिर चाहिँ नि त्यो के दरबारिया बसेका बसेका छन्। कङ्ग्रेसमा जति चिच्याए पनि देउवाको अगेन्स्टमा केही लाग्दो रहेछ। माओवादीमा त्यो बिचरो जनार्दन शर्माले के बोलेको थियो उसलाई च्यापचुप पारिहाल्यो। सो यिनलाई दलभित्रबाट केही पनि गर्न नसकेपछि हामीले मात्र हामी हटाउन सक्दैनौँ, उनीहरूले हटाउनु पर्थ्यो त हटाएनन्। यसो मतलब दलहरू पनि कुहिएर गए। त्यही अवस्था हामी त्यही भन्नु पऱ्यो। त्यही नेपालको अवस्था खराब छ। हामी दलीय व्यवस्था त भन्यौँ, अब चाहिन्छ पनि डेमोक्रेसीमा, तर यसरी चाहिँ नि यस्तो कुहिएका नेताहरूले हाँकेको दलहरू चाहिँ नि पनि कुहिँदा रहेछन्, असल काम चाहिँ गर्न सक्दा रहेछन्। अब यिनीहरू इलेक्सनमा जान्छु भन्दैछन्, अनफर्चुनेटली नेपाली जनताले उनीहरूलाई भोट पनि दिन्छ, त्यो पो त दुर्भाग्य कुरा भयो त। यिनी कुहिए सडे गए खत्तम भए मान्छ, यिनका दल कुहिए सडे गए मान्छ, त अनफर्चुनेटली यिनी नै आउँछन् चुनावमा, यिनी नै जित्छन्, हामीले उनलाई नै भोट हाल्छौँ। त्यसैले हामीले जब संविधान जारी हुनु अगाडि हामीले जुलुस निकाल्न गएका थियौँ चाहिँ त्यो ब्यालेट बक्समा चाहिँ नि नो भोट, हामी यो मध्येमा कसैलाई पनि भोट हाल्दैनौँ भनेर त्यो एउटा हालिदेऊ भनेर गएको थियौँ, मानेनन्। त्यो अब त्यो संविधान लेख्ने बुद्धिमानीहरूले मानेनन्। रिजल्ट के भयो भनेदेखि त्यो परेन। अब हामीले भोट दियो, अब भोट नदिउँ, अब एज अ नागरिक भोट हाल्नै पर्छ, भोट दिउँ, अब कसलाई दिउँ भन्नुहोस् त मलाई, सबै कुहे।
विकल्प बिनाको भोट।
अब अनि हामीले पछि मैले के गरेँ भन्दा मान्छे भने 3-4 ठाउँमा हाल्नुहोस्, 3-4 हाल्दा कि रद्द हुन्छ नि त। त्यो गर्दा के हुँदो रहेछ भनेदेखि ए यो त कुनै मान्छे नजान्ने मान्छेले बिचराले हालेछ कि 3-4 ठाउँमा हाल्दैछ भने त्यो पर्दो रहेछ। मतलब जनताको आक्रोश त देखिँदो रहेछ, जनताको मूर्खता पो त्यहाँ देखिँदो रहेछ त। त्यसैले त्यो पनि भएन। सो हामीलाई जताबाट संविधानदेखि, संविधान लेखनदेखि धोका भएको कुरा अहिले जेनजीको आन्दोलन आउँदाखेरि पनि संविधानलाई टेकेरै धोका भएको छ हामीलाई। सो संविधानले धोका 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 बाहेक हामीलाई केही दिएन। जारी हुँदाखेरि मधेसमा गोली चल्यो, ब्ल्याकआउट भयो, अहिलेसम्म आउँदाखेरि जेनजीको आन्दोलनलाई यही संविधानले खत्तम पार्यो। भन्नुहोस् त मलाई, हामीलाई फाइदा के भयो त? यति भयो, 62 यता के फाइदा भयो र जेनजीको आन्दोलनले हामीलाई के फाइदा गर्यो? जिरो। जेनजीको आन्दोलनबाट त हामी जनतालाई राष्ट्रलाई त जिरो नै फाइदा भएको। आज सेलाइसक्यो, खत्तम भइसक्यो त्यत्रो आन्दोलन। भन्नुहोस् त मलाई, त्यसैले हाम्रो चाहिँ नि भलो चाहिँ छैन।
ओके, 10 वर्षे जनयुद्धमा कुनै समय नेपाली सेनाले प्रचण्डलाई, प्रचण्डका कार्यकर्तालाई ताकी ताकी गोली हानेको थियो र प्रचण्डका सेनाहरूले पनि नेपाली सेनाका जवानहरूलाई ताकी ताकी गोली हानेको थियो। आखिर मर्ने नेपाली जनता नै थिए।
हो।
दुईटाको भिडन्तमा नेपाली जनताका छोराछोरी मरे। नेपाली सेनामा पनि नेपालीकै छोराछोरी थिए, प्रचण्डका सेनामा पनि नेपालका छोराछोरी नै थिए। अन्ततः नेपाली सेनाले नै प्रचण्डलाई सुरक्षा दिनुपर्ने अवस्थामा अहिलेको देशको परिस्थिति आयो। नेपाली सेनाले नै प्रचण्डलाई सुरक्षा दिनुपर्ने थियो भने सेना त कति महत्त्वपूर्ण रहेछ र सेनाकै बुहारमा जानुपर्ने थियो भने प्रचण्डले किन द्वन्द्व गरे त डाक्टर साहब?
यस, यो क्वेसनको आन्सर गजब छ कि आज सेना हाम्रो सैनिक शासन यहाँ छैन। सैनिक शासन हुँदो हो त प्रचण्ड झुन्डाइ नै दिन्थ्यो। सैनिक शासन त यो होइन, किन सेनाभित्र पनि कति आक्रोश होला प्रचण्डको विरोध। तर सेना भने नेपालको अगर एउटै संस्था बाँकी छ जनताको आस्था बोकेको नेपालभित्र, पार्लियामेन्ट भन्नुहोस्, दल भन्नुहोस्, ब्युरोक्रेसी भन्नुहोस्, अदालतसम्म पनि भन्नुहोस् चाहिँ विश्वास कसैमा भएन नि। सेनामा आस्था टिकेको छ अहिले पनि। त्यसैले सेना अहिले डेमोक्रेटिकमा, डेमोक्रेसीको सेना हो यो। उसले डेमोक्रेसी बचाउनुको लागि उसले काम गर्नैपर्छ। अब प्रचण्ड अहिले दलका नेता, उनलाई सिभिलियन सरकारले प्रचण्डलाई चाहिँ नि सुरक्षा देऊ भने चाहिँ सेनाले गर्नैपर्छ। सैनिक शासन भए झुन्डाउँथ्यो, तर डेमोक्रेसीको सेनाले सिभिलियन सरकारले मान्नुभयो। त्यसैले अस्ति जेनजीको मुद्दामा याद गर्नु होला, आन्दोलनमा सेना निस्किएन नि, त्यो बाह्र एक बजी निस्किएदेखि धेरै विध्वंस कम हुन्थ्यो। तर अनफर्चुनेटली ऊ निस्किन मिल्दैन, उसलाई ओली नबोलाइकन सरकार नबोलाइ आउन मिल्दैन, ओलीले बोलाएन, बोलाउँदै बोलाएन ओलीले। बरु पछि रामचन्द्र पौडेलले पछि ओलीले राजीनामा दिएपछि उनले बोलाएको हुन्, अनि सेनाले आफ्नो काम गर्यो। सो सिभिलियन सेना र सैनिकीकरणको सेनामा फरक हुन्छ। सो त्यो सेना जो डेमोक्रेसीमा को आदेश मान्छ उसले प्रचण्डलाई सुरक्षा दिनै पर्यो। तर प्रचण्ड चाहिँ हेर्नुहोस् त, प्रचण्डलाई त्यो बाध्यता छैन। प्रचण्डले आज गएर सेनासँग गुहार माग्नु चाहिँ नि मैले हेर्दाखेरि लाज लाग्दैन, लाज लाग्दैन। उनको त उनी आउने बित्तिकै त उनी जब आएका थिए नि सुरुमा आउँदाखेरि त उनको घेराउमा त सेना दिएको थिएन नि, पुलिस पनि दिएको थिएन, उनका वाइसिएलका मान्छेहरूले बन्दुक बोकेर चलाएको थियो नि त। उनी जब आए नि, आउने बित्तिकै प्रधानमन्त्री बने नि, उनको घेरामा त वाइसिएल नै थियो, उनको बन्दुक बोकेकै थिए तिनीहरू। पछि गएर त्यसो भए हट्न पर्यो कि। तर प्रचण्डले अहिले आएर सेनासँग गुहार माग्नु, उनको भित्र भित्र मनले के भन्दो, यिनलाई मैले मारेँ, यिनलाई मैले गोली ठोक्न लगाएँ, आज यिनको शरणमा मान्छे कहिले के भन्छ भन्दाखेरि यसो गर्नुभन्दा बरु मर्नु जाति भनेर भन्छ नि। प्रचण्डको मैले हेर्दाखेरि जुन किसिममा आर्मीसँग गुहार माग्न पुगेको छ प्रचण्ड आज, तब उनले मैले यसो हेर्दाखेरि त प्रचण्डको भित्र मनले त धत्तेरिका होला, यसरी अब आफ्नै यत्रो दुश्मनी भएको ग्रुपसँग, मैले मारेको ग्रुपसँग मैले उनलाई चाहिँ मलाई शरण दियो भन्दाखेरि म कतिको चाहिँ तल गिरेछु, बरु मर्नु जाति थियो मलाई भन्छ कि भन्दैन होला।
हो
त्यसमा प्रचण्डको त हेर्दाखेरि चाहिँ नि लाचारीपन, लाज पनि नभएको रहेछन्। उनी आफ्नो स्वार्थमा जे पनि गर्न सक्दा रहेछन्, खुट्टा चाट्ने पनि जाँदा रहेछन्। त्यो मैले देखेँ आज प्रचण्डको। अगर उनले साँच्चीकै सेनामा गएर प्रधान सेनापछि बसेर चाहिँ नि गुहार माग्दै हिँड्यो भनेदेखि प्रचण्ड चाहिँ नि ज्यादै चाहिँ नि अब के भने स्वार्थी रहेछन्, मान सम्मान इज्जत केही ख्याल रहन्छ, पावर उनलाई चाहिँदो रहेछ, बच्ने उनको चाहिँ उद्देश्य रहेछ र पैसा कमाउने उनको चाहिँ नि अभिलाषा रहेछ।
हो, यही नजिक अबको विकल्प र अब पनि प्रचण्डले राजासँग मिल्दैनन् भन्न सक्ने सम्भावना त रहेन नि त्यसो भए त।
छैन, स्योर मिल्न सक्छन्। प्रचण्डले कोसँग मिल्न सक्दैनन्?
भनेपछि जसले राजालाई फालेको थियो त्यसैले राजगद्दीमा ल्याउँदैछ, प्रचण्डले नै राजालाई राजगद्दीमा बसाल्दैछन्। त्यसो भए यो परिस्थिति, यो घटनाले त्यतातिर चाहिँ मोड्यो यो देशलाई। त्यसो भए
तपाईँले अगर सुन्नुभएको छ कि उनले राजगद्दी, अगर तपाईँले सुन्नुभएको छ कि प्रचण्डले राजगद्दीमा राजालाई बसाउनु खोजेको छ भने सुन्नुभएको छ भनेदेखि त्यो चाहिँ नि मलाई थाहा पाउनु पर्यो कि राजगद्दी त कस्तो खालको राजा त्यो गद्दीमा बस्ने हो, कुन चाहिँ नि पावर भएको राजा त्यहाँ बस्ने हो, उनको काम कर्तव्य अधिकार त्यो राजाको के हुने हो, त्यो मलाई बताउनु पर्यो। अब तपाईँले भने उद्देश्यमा के लाग्छ भने उनले उही पुरानै राजा त्यही पावरको राजालाई ल्याउनु खोजे जस्तो लाग्छ। तर मलाई मेरो विचारमा प्रचण्ड त्यतिसम्म त जाँदैनन्, त्यतिसम्म उनले आँट पनि गर्दैनन्। तर अन the other hand उनले अहिलेको राजावादीहरूसँग मिलेर राजालाई स्पेस दिउँ भनेर खोजेका छन् भनेदेखि त्यो म अचम्म मान्दिनँ कि प्रचण्ड कोसँग बस्न मानेन, ओलीसँग गए कि गएनन्, देउवासँग गए कि गएनन्, उनको उग्र कम्युनिस्टको र कङ्ग्रेसको कहाँ सिद्धान्त कहाँ मिल्छ, बिपीको र प्रचण्डको सिद्धान्त मिल्छ? मिल्दैन नि। त उनी गए मिल्न। अब अहिले कङ्ग्रेस मिल्ने कारण नभनौँ, उनी मिल्न आयो भनौँ न, अहिले स्वार्थको लागि हो। त्यो प्रचण्डको स्वार्थमा जे हुन्छ उनले त्यही गर्छन्। स्वार्थमा राजासँग मिलेर अगाडि बढ्नु छ उनले त्यो गर्छन्। प्रचण्डले उनलाई कुनै रोकटोक छैन, लाज शर्म छैन, उनलाई कुनै नैतिकता छैन, उनलाई कुनै पनि मान अपमानको ख्याल छैन। खालि उनलाई पावर चाहिएको छ, पैसा चाहिएको छ र उनलाई के छ भने मेरो फाइलहरू नखुलिउन्, मेरो जुन जनमुक्ति सेनाको फाइल छ, अरू पनि भ्रष्टाचारको फाइलहरू छन्, यो नखुलियोस्, त म पावरमा बसेर त्यो खोल्न नदिउँ। उनको त्यति हो अहिले उद्देश्य, अरू केही पनि होइन।
ओके, प्रचण्डको कस्तो दोहोरो भूमिका क्या अहिलेका राजनीतिक दलका नेताहरूको। यता सुशीला कार्कीको सरकारलाई संविधानको धारा अन्तर्गत छैन, फेरि उनीहरूकै सहमतिमा चाहिँ यो सरकार बनेको रहेछ। प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा यिनीहरूकै सहमतिमा चाहिँ सुशीला कार्कीको चाहिँ सरकार बनेको रहेछ। फेरि बाहिर आएर चाहिँ अहिले असंवैधानिक भयो र संसद पुनर्स्थापना गर्नुपर्छ, युवाहरूलाई चाहिँ फेरि जुन जेनजी युवाहरू छन् त्यसमा आपत्ति जनाइरहेका छन् संसद पुनर्स्थापना हुँदैन भनेर। यिनीहरूको दोहोरो चरित्रले गर्दा, दोहोरो चरित्र जसरी देखाइरहेका छन्, यसले के देखाउन खोजेको, के हुन खोजेको?
तपाईँले भन्नुभयो यी दलहरूकै सहमतिमा भन्नुभयो नि, म त्यसलाई शब्द फेर्छु, यो दलहरूकै षड्यन्त्रबाट चाहिँ नि यो सरकार आएको छ, षड्यन्त्रै।
दलहरूको षड्यन्त्रबाट
किनभनेदेखि आज देखिहाल्नुभयो त्यो पोइन्ट, एक महिना अगाडिको हेर्नुहोस्, आजको पोइन्टमा हेर्नुहोस् के देखियो। आज सुप्रिम कोर्टमा मुद्दा गएको छैन, सुप्रिम कोर्टको आदेश के आउला? एउटै मात्र आदेश आउन सक्छ, संसद पुनर्जागरण। सुप्रिम कोर्ट अरू दिनै सक्दैन, उसले संसदलाई पुनर्जागरण गर्नै पर्छ, उपाय नै छैन उसलाई बिहा।
पुनर्स्थापना गर्नै पर्यो।
किनभने यही षड्यन्त्र हो नि। त्यो राष्ट्रपतिले शपथ खुवाउँदाखेरि सुशीला कार्कीलाई यो संविधानमा टेकेर दिएको छु भनिसकेका छन्।
ओ ओ
त्यो आधार मानेरै अब फेरि त्यो संविधान टेकेको छ भने यो गैर कानुनी छ। किनभनेदेखि त्यो भए त नेक्स्ट ठुलो पार्टी कङ्ग्रेसलाई बोलाउनु पर्थ्यो राष्ट्रपतिले, त्यो नगरेर जानी जानी सुशीला कार्की गर्ने डर थियो, त्रास थियो राष्ट्रपतिलाई, उनी त भागिसकेका थिए, यी भगवा राष्ट्रपति हुन्।
ओ
अब डर त्रासमा उनले गरिहाले। अब त्यो दलहरूको षड्यन्त्रमा जब आए उनलाई समय मिल्यो नि, अनि उनले पनि भने दलहरूको सहमतिमा मैले बनाएको छु भने नि, भने मतलब दलहरूकोसँग षड्यन्त्र कसरी यसबाट फुत्किने, अब कसरी हामी पार्टीहरूले लिने जेनजीको आन्दोलनलाई, यसलाई कसरी असफल गर्नु भन्दाखेरि यही गर्ने, शपथ दिलाउने संविधानको आधारमा। अब मारेन, आखिर त्यही हो। अब सुशीला कार्कीले मान्दैन भयो, रिजल्ट के भयो? सुशीला कार्की आज संवैधानिक होइन, संविधान टेका छ तर अन्ध आधारमा संविधान होइन।
असंवैधानिक ओहो
किनभने संविधानको आधारमा त उसले चाहिँ राष्ट्रपतिले बिगेस्ट दल कङ्ग्रेसलाई बनाउनु पर्थ्यो, उसले राजीनामा दिने बित्तिकै। त्यो कस्तो चलाकीसँग यहाँ गरिरहेको छ भने मलाई लाग्छ कि उनलाई के भनेको छ भने राज पौडेललाई हेर्नुहोस् यसरी जाउँ, केही दिन यिनले जिते जस्तो हुन्छ त आखिरमा त मुद्दा परिहाल्छ, अनि फेरि तपाईँले फर्काइहाल्नुहुन्छ भनेर यो षड्यन्त्रबाट भएको छ, यिनीहरूको सहमतिबाट होइन। सहमति थियो तर षड्यन्त्रकारी सहमति थियो त्यो मेरो विचारमा। त्यसले आज देखिहाल्नु, अब मुद्दा परिसक्यो, 6 7 बार पुगेको छ, छिटो छिनोफिनो गर्नै पर्छ। गर्ने बित्तिकै सुप्रिम कोर्टले अरू उपाय नै छैन। सुशीला कार्कीको पहिलेको आफ्नै आफ्नै फैसला अनुसार पनि सुशीला कार्की र यो यही अहिलेको गृहमन्त्रीले मुद्दा हाल्ने, सुशीला कार्कीले त्यसलाई चाहिँ फैसला गर्ने, त्यो फैसलामा पनि भनिएको छ कि प्रधानमन्त्री संसदबाट हुनुपर्छ भनेको छ। अब यहाँ कतै पनि राष्ट्रपतिको मुखबाट चाहिँ जेनजीको आन्दोलनमा टेकेर यो संविधानलाई पन्छाएर हामीले यो अहिले खारेज गरेर अन्तरिम संविधानतिर गएर मैले उनलाई शपथ खुवाएको छु भनेको छैन कि मैले संविधानमा टेकेर उनलाई शपथ खुवाएको छु भनेपछि खत्तम भएन। कति चलाकी हेर्नुहोस्, कस्तो चलाकीसँग चाहिँ नि यिनले यो दलहरूले चाहिँ नि जेनजीलाई खत्तम नै पारिदिए र साथसाथमा यत्रो विध्वंस, यति मान्छे मारिए, यिनको रगतले पनि के भन्ला भन्नुहोस् त मलाई, यत्रो क्षति भयो के भन्ला, कत्रो धोका राष्ट्रपतिले, कत्रो धोका सुशीला कार्कीले पनि कत्रो धोका, त्यो रगत 74 73 मान्छेको रगत त्यहाँनिर जवाब दिएछन् भयो, जवाब दिनुपर्छ यिनले।
ओके, भनेपछि सुशीला कार्की अथवा यो जुन सरकार बनेको छ, यो सरकारले जुन जेनजीहरूको दबाब थियो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई समातेर कारवाही गर्नुपर्छ भनेर जसरी दबाब दिइरहेका थिए जेनजीहरूले, यो सरकारले उनीहरूलाई समात्न नसक्नुको कारण भनेको असंवैधानिक सरकार बनेको र फेरि संसद पुनर्स्थापना भएर म आफै पनि पदबाट हट्न पर्ने अवस्था रहन्छ भनेर सुशीला कार्कीको सरकारले यी दुईटा नेताहरूलाई चाहिँ नसमातेको हो। त्यसो भए
सुशीला कार्कीले शपथ खाँदाखेरि उनले राम्रै विचार गरी शपथ खाएकी छन्। उनलाई राम्रै थाहा छ कि चाहिँ यो शपथ मैले खान, उनले जेनजीको रेभोल्युसनलाई टेकेको भएदेखि उनले यो शपथ खानै हुँदैन थियो। उनी त चिफ जस्टिस भए मान्छे हो नि, उनलाई थाहा छैन नियम कानुनहरू। र जब उनलाई चाहिँ भनियो भने यो संविधान शपथ त लेखेर दिया हुन्छ, जब त्यहाँ देख्छिन् कि नि यो संविधानमा टेकेर शपथ खान्छु भनेदेखि त उनले भन्नु पर्थ्यो, अँ यो त मैले खान मिल्दैन, यो गर्ने बित्तिकै त यो त असंवैधानिक हुन्छ, किन मेरै फैसलामा यो मैले गरेको त्यो फैसला भन्नु पर्छ पर्दैन। र म आन्दोलनबाट आएको छु म भन्दाखेरि त्यो शपथ खान्न म भनेर अडी ल्याएदेखि मेबी अर्कै बाटो जान्थ्यो र मेबी त्यो भए उनले भन्थे होइन संविधान तत्काल खारेज, अन्तरिम संविधान र त्यसको म शपथ खान सक्छु। त्यो गऱ्यो भनेदेखि फास्ट ट्र्याकबाट ओली सोली लेखक सबैलाई एकातिरबाट तिनलाई अहिलेको आन्दोलन दबाएकोबाट, अर्कोतिर भ्रष्टाचारीहरूलाई अर्को ट्र्याकबाट फास्ट ट्र्याक दुइटामा बनाउन लाउँछु भनेर भन्न पाउँथिन्। तर त्यो त केही नगरेर चाहिँ नि खुसुक्क संविधानलाई उनी जस्तो चलाक मान्छे त्यो आफै फैसला गरेकी छन् उनले, त्यही उनको फैसला कोही विरुद्धमा उनले अहिले गएकी छन्। कुरा त्यो पो त
त्यति मात्रै होइन नि डाक्टर साहब, जसको बलमा जसको रगतबाट उनी आफू प्रधानमन्त्री बनेकी छिन् तिनै व्यक्तिहरूलाई अहिले जेलमा हालिराखेको अवस्था पनि छ।
अब ऐन हो हो हो
जेनजी युवाहरू, जेनजी युवाका अगुवाहरूलाई चाहिँ जेल हालिराख्नु परेको छ, समातेर चाहिँ अहिले कारवाही गरिराखेको भन्ने कुरा पनि आइरहेको छ।
हो हो।
यसले के देखायो भने केपी शर्मा ओली र लेखकलाई नसमातेर जसको बलबुतामा म सत्तामा पुगेको थिएँ तिनीहरूलाई नै जेलमा हालिएको छ। यसले के सङ्केत देखाउन खोज्यो?
सँगै के त भने जेनजीको आन्दोलन कम्प्लिटली कच्चा खालको चाहिँ नि आन्दोलन थियो, बिल्कुलै कच्चा, अल्लाहले व्यक्तिहरूले गरेको माने बिल्कुल अपरिपक्वता देखियो। किनभनेदेखि त्यो शपथ खाने दिनमा जेनजीको एउटा समूहले के खुट्टै ढोगेर चाहिँ नि उनले चाहिँ नि टिका जस्तो लगाइदिएछन् सुशीला कार्कीलाई। अब त्यसरी त्यो जेनजीको त्यो बेलामा एक्सेप्टेबल समूहले त्यो गरिदिएपछि त सिद्धिएन कुरा। अनिखेरि अनि सुशीला कार्कीलाई थाहा छ मुद्दा चल्यो भने म हटिहाल्छु, आज म ओलीमाथि कारवाही गरौँ, प्रचण्डमाथि कारवाही गरौँ, देउवामाथि कारवाही गरौँ भने भोलि त मलाई यिनीहरू त जान्छन्, यिनीहरू आउँछ मलाई खतम पार्छन्।
यिनीहरूले मलाई भोलि जेल हाल्छन्, यिनीहरूले भोलि मलाई जेल हाल्छन्।
मैले त्यही भन्दैछु कि अनि मान्छेले भन्छ नि किन कारवाही भएन भ्रष्टाचारीहरूलाई, कसरी हुन्छ त? पहिले त 5 महिनामा इलेक्सन हुँदैछ, अब यो सबै फाइल खोल्दै खोल्दै 3-4 महिना बित्छ हेर्नुहोस्, आखिरी 1 महिनामा त इलेक्सनमा गइसकिन्छ। अब फाइल खोल्नु आज कसैको भने अब मराको फाइल खोलेको छैन अहिले, उसलाई जेल पनि हालेको छ, कति दिन टिक्ला? इलेक्सनमा जाने बित्तिकै त त्यही दलहरू आउँछन्, हरेक दल करप्ट छन्, हरेक माथि तहको नेता करप्ट छन्, करप्ट भ्रष्टाचारी छन्। त्यो भएपछि उसले उसको अगेन्स्टमा जाँदैन, उसले उसको अगेन्स्टमा जाँदैन, अनि मरा छुटिहाल्छ नि। सो देयरफोर कसैले आँटे गर्न सकेन। अहिले हेर्दाखेरि चाहिँ नि टोटल अन्यलको स्थिति, किनभने धोका भयो यहाँ राष्ट्रपतिबाट र सुशीला कार्कीबाट, दुइटैबाट चाहिँ नि यत्रो रेभोल्युसनको धोका भएको छ। यिनले आफ्नो पनि दुन सोझाए, आफूले पनि पछिको भविष्य पनि यिनीहरूले चाहिँ नि सिक्योर गर्न खोजे यिनीहरूले, त्यति मात्रै हो।
तपाईँले यो धोका भनिराख्दाखेरि यी दलहरू, राष्ट्रपति प्रधानमन्त्रीले धोका दिइराख्दाखेरि उनीहरूको अहिले नेताहरूको जसरी घर जल्या छ, पछि यिनीहरूको घर नजल्ला भन्न सकिन्छ त? पछि यिनीहरू अहिले यो देशमा बसिरहेका छन्, युवाहरूले चाह्यो भने फेरि यो देशबाट त लखेट्न सक्ने अथवा उनीहरू फेरि सडकमा आउन सक्ने सम्भावना त देखियो नि डाक्टर साहब।
यस, मैले यो कुरा भनेको छु नि, अब आउने नेक्स्ट विद्रोह जुन हुन्छ नि, यो खरानी मन्त्रीको आक्रोश छ यो। यिनले नराम्रोसँग दबाए, यिनलाई दबाए। युवा त अब आज युवा छ, भोलि पनि अर्को युवा आउँछ, लोहरमाथि युवा त लोहरै आउँछ भन्दाखेरि यो जुन दबाए यिनीहरूले षड्यन्त्र गरेर दबाए, दलहरूको षड्यन्त्र, सहमति षड्यन्त्रबाट राष्ट्रपति सुशीलाका सब मिलेर जे गरे, यिनलाई कम्प्लिट दबाए। त्यो दबाव खरानी मन्त्रीको त्यो आगो भयङ्कर छ त्यहाँ हेर्नुहोस्, ज्वालामुखी हो यो। कुन बेला फाट फुट्छ अब आयो भनेदेखि त्यस बेलामा त्यो पुस्ताका जेनजी 1 वर्ष होस् कि 6 महिना होस् कि 2 वर्ष होस् 3 वर्ष होस्, त्यस बेलाका त्यो युवाहरूले चाहिँ नि अघिल्लो कुरा सम्झेर यिनलाई छोड्यो भनेदेखि यस्तो गर्दा रहेछन्, अब छोड्न हुँदैन, अब चाहिँ नि घरमा त जलाउनु होइन कि यिनलाई समेत जलाउने भनेर त्यो हिसाबले यिनीहरू अगाडि बढ्नेवाला छन्। हेर्नुहोस्, त्यस बेलामा या भगाउँछन् मुलुकबाट या कुटपिट गरेर छोड्ने होइन कि चाहिँ नि यिनलाई खत्तम पारेर छोड्छन्। त्यसैले अबको जुन आन्दोलन हुन्छ नि, जो विद्रोह हुन्छ, हरेक 10 दिनमा विद्रोह हुन सक्दैन, हरेक 5-5 महिनामा पनि हुन सक्दैन, त्यो स्ट्रेङ्थ कमजोर हुन्छ। हामी धेरै भोगेका छौँ। तर जब फेरि स्ट्रेङ्थ बिस्तारै त्यो ज्वालामुखीले पनि एकचोटि फुटेपछि त्यो फेरि शक्ति सञ्चालन गर्नलाई टाइम लाग्छ। त्यो फेरि त्यो ज्वालामुखीभित्रबाट त्यो प्रेसर बिल्डअप हुनुपर्छ नि। अब यो प्रेसर कहिले बिल्डअप हुन्छ, 6 महिना होस् कि 6 वर्ष होस्, जब हुन्छ त्यस बेलामा अहिलेको आन्दोलनको मिस्टेक्सलाई त्यो बेला सम्बोधन गर्ने गरी त्यस बेलाका युवाहरूले चाहिँ नि छोड्दैनन् कसैलाई पनि, या देशबाट हसिनाको जस्तो गरिदिन्छन् या यहाँभित्र कुटपिट मात्र गरेर छोड्दैनन्। यिनीहरूले टाउको उठाएर यिनीहरूले दबाउने काम चाहिँ गर्न दिँदैनन् तिनीहरूले, पक्का कुरा। त्यसैले अब होस गरौँ नेताहरू। तर यो पनि थाहा छ नेताहरूलाई, नेक्स्ट आन्दोलन भयो भने हामी रहँदैनौँ, उनीहरूलाई पनि थाहा छ त्यो कुरा। अब इलेक्सनमा जान्छन्, जितेर आउँछन्, लुट्नेसम्म लुट्छन् र बाहिर जान्छन् यिनीहरू,
त्यसपछि बाहिर जान्छ।
बाहिर जान्छन्। या
यता
म सुन्छु अहिले दीपक खड्का नै गइसक्यो बाहिर।
हो, दीपक खड्का गइसक्नु भएको छ, दीपक खड्का गइसक्नु भएको छ। साथै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर उपचारका निम्ति सिङ्गापुर जान सक्ने सम्भावना पनि छ।
त्यो मात्रै होइन, माने छुट्टी, आम छुट्टीको दिनमा चाहिने बिछोनेमा चाहिने आएर पासपोर्टवाला आइकन चाहिने उनीहरूले त्यहाँ पासपोर्टै बनाइदिएका छन्।
हो,
त्यति हतार किन भयो? त्यस्तो चाहिँ हार्ट एट्याक नै भएको त होइन होला, प्यारालिसिस नै भएको त होइन होला। एकदम सिङ्गापुर जाने त्यत्रो हतारिएर पासपोर्ट बन्द कुनै कारण थिएन। आज अहिलेसम्म त जीवितै छन्, हामी हेर्दैछौँ भनेदेखि यो सबै के को लागि त? भाग्नुको लागि हो त? आगे शङ्का त पऱ्यो हामीलाई, शङ्का त पऱ्यो,
भनेपछि शेरबहादुर देउवा पनि उपचारका निम्ति देश छोडेर भाग्ने कुरा चाहिँ निश्चित नै हुन सक्ने सम्भावना छ।
निश्चित त भन्दिनँ म त। डेफिनेट जस्तै दीपक खड्का भागे, जस्तै अन्य पनि भाग्दैछन्, त्यो हेर्दाखेरि त उनले पनि त्यो हतारमा अर्थ होइन, सङ्केत कहाँ पनि हतारमा पासपोर्ट जुन बन्यो सार्वजनिक बिदाको दिनमा, त्यो पनि ती आइकन पासपोर्ट अफिसर आएर ती गरे। अझ आर्जु राणाको त सक्कली चाहिँ नि नागरिकता पनि पाएनन् रे, त्यही पनि उनलाई पासपोर्ट त डेफिनेटली त्यो सबै सुन्दाखेरि त हामीलाई शङ्का त उत्पन्न हुन्छ बा। म निश्चित रूपमा भाग्छ भने भन्दिनँ, तर गएका छन्, होला कि उपचारको लागि होला, तर उपचार पनि गर्ने, तर पऱ्यो भनेदेखि भाग्ने पनि त्यो पनि हुनसक्छ, या विशुद्ध उपचार पनि हुनसक्छ। तर हामीलाई शङ्का त पऱ्यो नि,
तर उनका छोरा बुहारी त फेरि बाहिरै बस्ने भएको कारणले गर्दा छोरा बुहारीसँग पनि बस्न सक्ने सम्भावना।
स्योर सम्भावना धेरै छन्, तर जुन किसिममा हतारिएर पासपोर्ट बन्यो नि, त्यो पो त सबभन्दा शङ्कास्पद कुरा त्यो पो भयो त।
ओके डाक्टर साहब, यही नजिक यही पासपोर्ट र यो विषयमा आइराख्दाखेरि टिओबी लेखेका व्यक्ति जो उनको जुन कागजातहरू देखिएका छन् नक्कली, त्यो सँगसँगै श्री 5को सरकार र नेपाल सरकारका छापहरू लागेका भन्ने समाचारहरू बाहिरिएका छन् र उनका जति पनि कागजातहरू छन् ती कागजातहरू नक्कली भएको भन्ने कुराहरू आएका छन्। के साँच्चीकै तिनीहरू चीन विरुद्ध अथवा तिब्बत फ्री चाहिन्छ भनेर लागेको वैदेशिक शक्तिहरूले पनि हस्तक्षेप गरेको त्यो आन्दोलनमा चाहिँ आएर भन्ने शङ्कास्पद रूपमा बल दिएकै हो त त्यसो भए?
अब यहाँ हेर्नु, अनुमान अनेक गर्न सकिन्छ, के सत्य हो त्यो कुरा त हामीले कहिले पनि थाहा पाउँदैनौँ, कहिले पनि। किनभनेदेखि अब जेमा पनि माने कमिसन गठन हुन्छ, कमिसनले कहिले पनि जवाब दिइँदैन, कतै हो त्यसले। तर आजको दिनमा टिबेटलाई बचाऊ भन्ने किसिमको आन्दोलन नेपालबाट यति वर्षपछि आएर अहिले त्यो गर्न खोज अचम्म कुरा हो। तर जेनजीको आन्दोलनलाई बदनाम गर्न चाहिँ नि धेरै कुरा भएको छ यहाँ, धेरै कुरा भएको छ। र यही आन्दोलन लिएर लुटपाट मचाउने पनि षड्यन्त्र चाहिँ भएको छ। सो धेरै षड्यन्त्रहरू बिचमा, तर मलाई चाहिँ यो चाहिँ लाग्दैन कि कुनै विदेशी शक्तिले जानी जानी नेपालमा उथलपुथल गराएको, त्यो चाहिँ मलाई लाग्दैन। कि त्यो चाहिँ त टाइमै थिएन उनलाई त्यो सबै गर्नलाई। यो जेनजीको आन्दोलन त यस्तोसँग आइदियो कि हामी कसै पनि अनुमान थिएन नि, तपाईँलाई शङ्का त्यो थिएन, मलाई पनि थिएन। पोलिटिकल नेताहरूलाई थाहा भयो त पहिले च्यापचुप गर्न खोज्थ्यो नि त, त्यो पनि थाहा थिएन। सो हामीलाई त थाहा थिएन भनेदेखि यो विदेशीहरूलाई त्यो ओ जेनजीले यस्तो गर्दैछ, अब हामीले नेपालमा उथल पुथल गर्न यसो गर्नु पऱ्यो भनेर त्यो त अवश्य पनि थिएन। तर हो, जसले देखे कि चाहिँ अब यो आन्दोलन भएको छ, फाइदा उठाइहालौँ, लुट पनि मचाउँ, जे पनि गरौँ, तर पोलिटिकल ट्विस्ट दिउँ, पोलिटिकल जियो पोलिटिकल ट्विस्ट दिउँ। उद्देश्य लुट्नु छ, उद्देश्य जेनजीलाई बदनामी गर्नु छ, उद्देश्य छ पोलिटिकल पार्टीहरूले यिनलाई खतम पार्नु छ। तर बाहिर हेर्दाखेरि चाहिँ ओहो विदेशी शक्ति आयो, लुट माने कोही यसलाई चाहिँ नि बदनामी गर्ने खालको कुरा हुन्छ कि त्यसले मलाई लाग्छ कि अनुमान धेरै गर्न सकिन्छ। तर यो चाहिँ विशुद्ध लुट र जेनजीको आन्दोलनलाई सप्रेसन र यी दलहरूले चाहिँ नि जानी जानी आफ्नो मान्छे घुसाइकन पनि धेरै काम गरेका छन् यहाँ। त्यो
भनेपछि शक्तिशाली राष्ट्रहरूले शक्ति सन्तुलनका निम्ति जुन किसिमले टिओबी लेखेका व्यक्तिहरू सडकमा आएका थिए त्यो चाहिँ हुन नसक्ने भनाइको हो।
न नै मेरो विचारमा त्यो चाहिँ त्यतिसम्म त म अनुमान गर्दै गर्दिनँ। किनभनेदेखि आज हेर्नुहोस्, टिबेटमा फ्री टिबेट कसरी कल्पना गर्न सक्छ? आज चाइनाको कम्प्लिट कन्ट्रोलमा गइसकेको छ। हो, टिबेटसँग सहानुभूति मलाई छ, दलाई लामा जे पनि माने उहाँ त धार्मिक भन्छ नि, हाम्रो सहानुभूति छ नि। त्यो भन्दैमा चाहिँ नि हामी अहिले टिबेटमा चाहिँ नि हाम्रो यहाँ नेपाललाई चाहिँ नि हस्तक्षेप गर्ने पठाउनु त्यो त कुरा आउँदैन नि। ओके, अब अमेरिकाले अहिले आजको दिनमा नेपालमा हो एमसिसी उसले हामीलाई दियो, इन्डो पेसिफिकमा आऊ पनि भन्यो, हामीले मानेनौँ, त त्यति मात्रै हो। उसले यहाँ उथल पुथल गराउँदा अमेरिकाको इन्ट्रेस्ट चाहिँ हुँदैन। अब कुरा भारत र चाइना, अब चाइनाले यसै पनि नेपालमा पुरा बोलाबालै छ। जबदेखि कम्युनिस्टको राज्य बन्यो यहाँ उनीहरूको राज्य नै भएको छ, बरु इन्डिया बरु पछाडि परेको छ। अहिले बरु इन्डियाले अलिक आफ्नो इन्फ्लुएन्स फेरि जगाउने चान्स पाएको छ सुशीला कार्की मार्फत, अलिकति इन्डियाले बरु आफ्नो बिग्रेको सम्बन्ध सुधार्न गरेको छ। सो कसै विदेशीहरूले यहाँ एकदम चलखेल गरेर यो आन्दोलनबाट कति नै फाइदा उठा भन्ने कुरा त्यो म चाहिँ पत्याउँदिनँ। तर हो, अस्थिर अवस्था रहिरह्यो भने, अन्यलको अवस्था भयो, यहाँ शान्ति सुरक्षा जनताले साँच्चै नै महसुस गर्न सकेन भनेदेखि अनि विदेशीहरूले डेफिनेटली माछा मार्छन् यहाँ। आखिर विदेशले के छ, उनले आफ्नो चाहिँ हित हेर्छन्, हाम्रो हेर्दैन नि है। त्यो बेला पनि हुन्छ। तर यसको मतलब हामी नेपालीहरू तत्काल स्थिर हुन पर्यो, हामी नेपालीहरू तत्काल आफ्नो खुट्टामा उभिन सक्नु पर्यो। तर आजको हेर्दाखेरि चाहिँ हामी त्यो गर्ने अवस्था चाहिँ अहिले हाम्रो चाहिँ छैन।
ओके, अब तिहार पनि नजिक नजिक आइरहेको छ। तिहार लगतै दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले अब फेरि हामी आन्दोलन गर्छौँ यो सरकारको विरुद्धमा, र यो सरकार मात्रै नभएर हामी राजा ल्याउनका निम्ति, हिन्दू राष्ट्रका निम्ति चाहिँ फेरि सडक सङ्घर्ष गर्छौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। के फेरि सडक सङ्घर्ष र देशमा अशान्ति भइ नै राख्ने अवस्था देख्नुहुन्छ तपाईँले?
दुर्गा प्रसाईको हुङ्कार, प्रचण्डको चाहिँ म एक एक लाख मान्छे उतार्छु भन्ने कुरा, ओलीको चाहिँ नि अर्निङ्गालको गोलो भन्ने कुरा, यस्ता छन् नि धेरै कुराहरू। मैले कति कति हामीले त्यति महत्त्व दिनुपर्छ। दुर्गा प्रसाईको आन्दोलन देखिसक्यो, तीन गुणी घटना त हामी देखिहाल्यौँ, प्रष्ट रूपमा देखियो। उनले जुन मोटर हाँकेर गएका त्यो पनि देखियो, भने कतिसम्म यिनीहरूको कन्ट्रोल हुँदो रहेछ त्यो पनि देखियो। भनेदेखि यिनीहरूले हामी यो गर्छौँ भन्दैमा चाहिँ नि हामीले पत्याइहाल्नु पर्दैन, त्यो गर्ने सक्ने क्षमतै छैन यिनीहरूको। आज दुर्गा प्रसाईले हो अलिकति दङ्गा फसाद गरेर होला, अलिक टियर ग्यास जाला, अलिक डन्डा फसाद होला, अलिक गोली पनि चल्ला, that's all. यो जेनजीको जुन यसपालिको जो विद्रोह रेभोल्युसन हो नि, त्यस्तो त अहिले हुनै सक्दैन, केही समय हुनै सक्दैन।
तपाईँले यो भनिराख्दाखेरि हुनै सक्दैन भनिराख्दाखेरि नेपाल प्रहरीसँग हात हतियार छैन, नेपाल प्रहरीसँग ड्रेस छैन, नेपाल प्रहरीसँग ऊ बाहिर चल्न सक्ने मनोबल पनि राम्रो बनिसकेको अवस्था छैन। त्यही बिचमा उसले चाहिँ दुर्गा प्रसाईदेखि लिएर विभिन्न समूहहरूले आन्दोलन गर्यो भने नेपाली सेना त सडकमा आउनुपर्ने बाध्यता त आइलाग्यो नि त अबदेखि।
यस, त्यसो मतलब त्यो हो भनेदेखि कसलाई फाइदा हुन्छ त? सेनालाई कि हामी सधैँ सडकमा ल्याउन चाहन्छौँ? चाहन्नौँ नि। त्यो सेनाले पनि आउनु चाहँदैन। तर मैले त भने नि आजको दिनमा त्यतिसम्म विद्रोह गरेर चाहिँ नि उथल पुथल गर्ने अवस्था, अब दुर्गा प्रसाईको राजा नै ल्याउने जस्तो खालको त्यो हुनै सक्दैन, त्यो not possible. हेर्नु, आन्दोलन चाहिँ नि हामीले पनि धेरै गऱ्यौँ, हामीले 36 सालदेखि आन्दोलन गर्दै आएको छौँ। दुर्गा प्रसादले त पहिलोचोटि गरेका हुन्, हामीले त पहिल्यै गरेका हौँ। हामीलाई थाहा छ कि आन्दोलन गर्न कति गाह्रो हुन्छ, कति मान्छेहरूले त तालिम दिनुपर्छ, कति त्यहाँ भिजिलेन्टी हाल्नुपर्छ कि बाहिरबाट घुसपेट नहोस् भनिकन, त्यसलाई कसरी सञ्चालन गर्ने, कसले बोल्ने, के नारा, कति कुरा गर्नु। आन्दोलन त्यसै हुङ्कार दिँदैमा हुँदैन के। यसमा सञ्जालले त्यही भयो नि, जेनजीले के गर्यो, सञ्जालबाट आउनुहोस् तपाईँले सबै आउनुहोस् यहाँ भनिदियो। अब उसको नेतृत्व पनि छैन, को नेतृत्व पनि थाहा छैन, पकेट पकेट नेतृत्व छन्, उद्देश्य पनि थाहा छैन, खालि आउनुहोस् भनेर विद्रोहको मात्रै ब्युगल फुके। त विद्रोह त विद्रोह हो, भ्रष्टाचारको विरोधमा हामी सबै विरोधमा छौँ, कुशासन भएको छ हामी विरोधमा थियौँ, उनले पनि त्यही कुरा गर्नु पऱ्यो। तर त्यत्रो समाज बोलाएपछि त कन्ट्रोल कसले गर्ने त? त्यस्तै तिनको नि घुट्टामा त्यही भएको, दुर्गा प्रसाद पनि त्यही भएको। फेरि दुर्गा प्रसादले भन्दैमा भोलि नै उनले चाहिँ एकदम भयङ्कर गर्न सक्छ भने त्यो त अनुमानै गर्नु पर्दैन, सकिँदैन त्यो गर्न। ए मैले यति छिटो हो तर भने ठिक हो, बन्दुक अहिले लुटेका छन्, कैदीहरू भागेका छन्, खुखार कैदीहरू भागेका छन्। त्यसको एउटा श्रेय त रवि लामिछाने पनि हो, उनले पनि गएर भागेको हुन्, उनी निस्किनुहुन्छ भने हामी के निस्किनुहुन्न भनेर भनेका हुन्। त्यसले हो खतरा छ, त्यही मतलब न शान्ति सुरक्षाको महसुस नेपालीले गर्न पाएन भनेदेखि अनि विदेशी चलखेल गर्छन् यहाँ भने कारण त्यो थियो। तर पुलिसको जति मनोबल गिरे पनि पुलिस छ, हेर्नुहोस् आगे पुलिस तालिम भएका छन्, मनोबल गिरेको छ। अब यो सरकारको काम हो उनको मनोबल बढाउने काम हो, हामी जनताको पनि काम हो पुलिसलाई मनोबल हामीले बढाउनै पर्छ।
ओके
यो पुलिसलाई चाहिँ नि, पुलिसलाई जे पनि पुलिसलाई दोष दिन हुँदैन। यो ओलीले जसरी गरे नि, मैले त गोली चलाऊ भनेको थिइनँ, कसले चलायो भनेर पुलिसले चलायो भनेर दोष सब ओलीले सबै दोष त पुलिसलाई थोपऱ्यो नि त। त्यो गर्न पाइन्छ? आफू प्रधानमन्त्री जिम्मा आफू लिनु पर्दैन भन्दाखेरि ओली जस्तोले चाहिँ नि सबै दोष पुलिसलाई थोपर्यो, अनि के मान्छे जनताले चाहिँ नि पुलिसलाई खेद्दैन? त्यसैले हामीले यसो गर्नु हुँदैन। अब प्रधानमन्त्री जस्तो भएको मान्छेले पनि त्यसो बोल्नु हुँदैन थियो, उसले बोल्यो। त्यसै कारण के भयो, पुलिसमाथि आक्रमण भयो। पुलिसको मनोबल बढाउनुको लागि सरकारले मात्रै होइन, हामी जनताले पनि उनलाई हेल्प गर्नुपर्छ हामीले, ताकि हरेकचोटि आर्मी निकाल्नु नपरोस्। त्यसो भने त आर्मी हरेकचोटि निकाल्नु हुन्छ, सैनिक शासन जाउँ, सोझै कुरा छ। त्यसो हो भने सैनिक शासनमा जाउँ हामी, कुरा सिद्धियो। एकचोटि सैनिक समाज छ, समाजले उसले 8-10 वर्ष राज्य गर्छ अनि हेर्नु हामी पनि। तर त्यो गर्ने अवस्था हामीले आउन दिनु हुँदैन। आर्मीलाई डेमोक्रेसीको अन्तर्गतै राख्नु राम्रो हुन्छ। तर आपद विपदमा अगर कोहीमा विश्वास छ भने सेनामाथि मात्रै नेपालीको विश्वास छ आज
ओके, अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, तपाईँले भन्नुभयो कि राजा ल्याउनका निम्ति दुर्गा प्रसाईले आन्दोलन गर्न सक्दैनन् र दुर्गा प्रसाईले भन्दैमा राजा आउन सक्ने सम्भावना छैन। त्यसो भए राजा चाहिँ पुरानै पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले मात्रै ल्याउन सक्छन्, अरूले सक्दैनन् भन्नु खोज्नु भएको हो?
नै। यिनले त कहाँ ल्याउनु खोज्छन्? यिनले यो पार्टीहरूले ल्याउनु खोज्दा नि त उनीहरू त सबै गणतन्त्रवादी गणतन्त्रवादी चिच्याइरहेका छन् नि। यिनको सोचमा त्यो सबै बुद्धि छैन। राष्ट्रको सोच त जनताको के भन्छ त्यो यो दलहरू छँदै छैनन्। राष्ट्रको त सोचै रहन्छ। न त पनि यति जेनजीको आन्दोलनमा बच्चा बच्चा मारिया छन्। ओलीजीले यति पनि दुःख प्रकट गर्नुभयो, क्षमा याचना गर्नुभयो, प्रचण्डले गरे, देउवाले पनि खालि अस्ति दुःख प्रकट गर्यो, क्षमा याचना गरेको छ, ऊ पनि सरकारमा ऊ पनि छ। त्यो यी दलहरूले राष्ट्रप्रति जनताप्रति बस्दै छैन, कुनै पनि संवेदनशील छैन जनताप्रति। तर हामीमा चाहिँ छ, हामी चाहिँ नि इन्डिपेन्डेन्ट हामी विचार गर्न सक्छौँ। त्यो मैले भने बरु मेरो विचारमा के छ भने राजालाई अब राजा भन्नाले कुन राजा हुन्छ, सेरेमोनियल ठाउँ दिने, स्पेस दिने अब टाइम चाहिँ नि आयो। किनभने एउटा कमसेकम नेपाल जोड्ने प्रतीक पनि हुन्छ। निर्दलीय मान्छे चाहिँ नि सेरेमोनी भएर बस्छ, ताकि अहिले रामचन्द्र पौडेल गए जस्तो गरेर, अघिल्लो पालि विद्या भण्डारी गए जस्तो गरेर, त्योभन्दा पहिले राम वर्ण गए जस्तो गरेर दलीय हिसाबबाट चाहिँ राष्ट्रपति मान्ने राष्ट्र प्रमुखले त्यो गर्दैन, निर्दलीय हुन्छ, उसले चाहिँ नि जनताको लागि बोल्छ। त्यसमा चाहिँ नि हामीले त्यस्तो व्यक्ति ल्याउनु आवश्यक छ। अब त्यस्तो व्यक्ति चाहिँ भइरहेको चाहिँ राज संस्थै हो र आज राज संस्था ऐतिहासिक भइसकेको छ। जसरी जनयुद्ध पनि इतिहास भयो, कङ्ग्रेसको युद्ध पनि इतिहास भयो, एमालेको चाहिँ इतिहास पनि इतिहास भइसक्यो, उनको चाहिँ विद्रोह थियो। त्यसैले मेरो विचारमा चाहिँ त्यो हिसाबले सोच्ने हो भने यस स्योरली किन दलहरू हामी नै भन्छौँ कि राजा ल्याऊ, सेरेमोनियल राजा ल्याउने बेला भएको छ, तर ओन्ली वान कन्डिसनमा कार्यकारी चाहिँ नि प्रधानमन्त्री चाहिन्छ। कार्यकारी चाहिँ प्रधान नभई हुँदैन, किनभने जनताको छोराले राज्य गर्छ, जनताको छोराले राज्य गर्छ, मन्त्री बाहिरबाट ल्याउँछ, सानो संसद हुन्छ, तर त्यस माथिबाट चाहिँ नि प्रमुख रूपमा निर्दलीय व्यक्तिले चाहिँ नि राष्ट्रवादको हिसाबमा अगाडि बढ्छ।
भनेपछि पार्टीले ल्याउँदैनन्, नेपाली जनताले ल्याउँछन्। नेपाली जनताले ल्याउँदैमा त नेपाली जनता के सेनाले पनि अस्ति भनेकै हो, ल सरकार अब चाहिँ राजगद्दीमा बसिदिनु पर्यो भन्दाखेरि पार्टीहरू सहमत छन्, पार्टीहरू सहमत छन् भने म सोध्छु, पार्टीहरू सहमत छैनन् भने म आउँदिनँ त भनिसक्नुभयो त डाक्टर साहब।
हो, अब राजाले चाहिँ क्वेसन म गर्छु र सेनालाई पनि क्वेसन गर्छु, तिमीले कस्तो खालको राजा ल्याउनु खोज्या? राजालाई पनि सोध्छु, राजाले म अहिले आउँदिनँ र मैले दलहरूले बोलाएर आउँछु, अगर त्यो भने हो भने मेरो क्वेसन दुईतर्फ छ, कस्तो ज्ञानेन्द्रले पनि कस्तो खालको राजा राजगद्दीमा बस्ने आउन खोज्या हो, सेनाले पनि कस्तो खालको राजा। अब यहाँ त अनेक विकल्प छन्, कोत पर्व पछिको राजा, 7 साल पछिको राजा, 17 साल पछिको राजा, 36 सालको त्यो जन्म हाम्रो त्यो जन्म सङ्ग्रहको टाइमको राजा, 46 सालको राजा, 57 सालको राजा, अनि 62 साल पछिको राजा। अब 8 किसिम 7 किसिमको त राजा छन् यहाँ, कस्तो खालको ल्याउनु खोज्यो तपाईँहरूले? त्यसो होइन, प्रश्नै बताउनुहोस् न, राजा ल्याउने र कस्तो राजा ल्याउने त्यो बताउनु पहिले आउँथ्यो। म त क्लियर छु, मेरो सेरेमोनियल बिल्कुल बेलायत जापान जस्तो कार्यकारी प्रधानमन्त्रीमा सेरेमोनियल राजा ल्याउने, ताकि निर्दलीय हाम्रो एउटा राष्ट्र प्रमुख चाहिँ चाहियो, त्यो मेरो म त क्लियर छु। तर तपाईँहरू के हो त, राजगद्दीमा ल्याउने, राजालाई ल्याउने, म चाहिँ आउँदिनँ दलहरूले नमानेको, त्यो राजाले के एक्सपेक्ट गरेको छ? उही 46 सालको चाहिँ नि राजा आउने खोज्या, वीरेन्द्र स्टाइलको आउने या चाहिँ 70 सालको आउने हो कि? राजाले के सोचेको छ? आखिर ज्ञानेन्द्रै हो, ज्ञानेन्द्रले चाहिँ नि हाम्रो त 57 सालकै राजा ल्याउनु खोज्छ आफूलाई, होइन त? नै क्लियर हुनु पर्यो। यो उर्दू कुरा गरेर न राजाले न सेनाले न कसैले पनि, हामी क्लियर छौँ। नेपालको आवश्यकता भनेको आज त्यो हो, मेरो विचारमा त्यही हो, निकास त्यही हो। संसदीय व्यवस्था अगाडि गयौँ भनेदेखि नेपाल डुब्छ, फेरि सक्रिय राजा ल्यायो भने पनि नेपाल खतम हुन्छ, सैनिक शासन आयो भने पनि नेपाल राम्रो हुँदैन। तर अस्तव्यस्त नेपाल भयो भने, नेपालमा नै खत्तम भयो, विदेशीकै मात्रै हातमा आउने भयो भनेदेखि तब सेनाले बाहिर निस्किँदैन पर्छ, उपाय नै छैन।
ओके, म छुट्याउन खोजेको थिएँ डाक्टर साहब, तर 2 मिनट चाहिँ हजुरको समय लिने नै भएँ। तपाईँले भाग्यलाई कतिको विश्वास गर्नुहुन्छ, आफ्नो भाग्यलाई चाहिँ?
मैले आफ्नो भाग्य कहिले देखा पनि छैन, तर यो मेरो फर्केर हेऱ्यो भनेदेखि म बचपनदेखि, म जन्मेदेखि हेऱ्यो भनेदेखि मेरो त भाग्य त भयङ्कर राम्रो छ। अगाडिको दिनमा के भाग्य त जान्दिनँ, तर मेरो जन्मेको दिनदेखि, जन्मिनु अगाडिदेखि नै मेरो भाग्य म धेरै चाहिँ म हेर्छु कि आफ्नो भाग्य आफै हेर्छु कि मेरो कत्रो अहोभाग्य रहेछ। जन्मिनु अगाडिदेखि नै मेरो लागि भगवान्ले यहाँ चाहिँ नि केही न केही गरिदिइराखेको छ मेरो लागि। म त आज म त्यो भन्न सक्दिनँ, तर जन्मिनु अगाडिदेखि मेरो लागि भगवान्ले कति गर्दै रहेछ, म कति भाग्यशाली छु भन्ने कुरा मलाई आज 50 वर्ष उमेरमा मलाई अनुमान भएको छ। अगाडिको भाग्य म भन्न सक्दिनँ, त्यो त म ज्योतिषी पनि होइन, त्यो त्यता पनि म जान्दिनँ। त्यो त भगवान्ले के गर्नुहुन्छ र मेरो आफ्नो आफ्नो चाहिँ नि कामले के देखाउँछ। तर अगाडिको हेर्दाखेरि त म धेरै धेरै भाग्यशाली हुँ।
ओके, हो, यही सिलसिलामा चाहिँ राजा ज्ञानेन्द्रले बिचरा 2.5 वर्षको बेलामा राष्ट्र प्रमुख बन्नुभयो, राजा बन्नुभयो। त्यसपछि फेरि 57-58 फेरि राजा बन्नुभयो। फेरि उहाँ चाहिँ राजा बन्ने तर्खरमा अहिले चर्चा चलाइएको छ र चर्चा चलिरहेको छ। नेपाली जनताले पनि त्यस्तै किसिमको आवाज उठाइरहेका छन्। उहाँको भाग्य पनि कस्तो हो है, 3-3 पटक पनि राजा हुन सक्ने सम्भावना देखियो त यसो हेर्दाखेरि त।
देउवाले 5 चोटि प्रधानमन्त्री हुनुहुने, प्रचण्डले 3 चोटि प्रधानमन्त्री हुनुहुने, ओलीले 3 चोटि हुनुहुने, राजाले चाहिँ 3 चोटि हुनुहुने। गजब कुरा, त्यो गजब कुरा हो नि त। तर एउटा कुरा बताउँ, ज्ञानेन्द्रको चाहिँ त्यो सानो बेला 4-5 वर्ष उमेर छ क्या उनको, अरे बहुत उनी त्यो थाहा छ उनलाई राजा बनाउनु के त्यो हस्ताक्षर सङ्कलन गरे कसले थाहा छ?
2.5 वर्ष अरे। कसले गरे?
मेरो ग्रान्डफादर। मेरो ग्रान्डफादर के भयो भनेदेखि मेरो ग्रान्डफादर मोहन शमशेरको टाइम थियो, उहाँ सरदार हुनुभएको थियो। अब यो छुच्चो काम सबै भाइ भारदारहरूलाई सही गराउनु पऱ्यो कि चाहिँ नि अब राजा भागे, उनको नातिलाई चाहिँ नि राजगद्दीमा बसाउनु पऱ्यो भनेर सही गर्ने काम हो। मेरो ग्रान्डफादर किताबै लेख्नु भएको छ। अब यो छुच्चो काम चाहिँ मलाई दिए अरे। अनि उहाँले भन्नुभएको छ अब गइने ठाउँ ठाउँ भाइ, अब कङ्ग्रेसको त्यो दबदबा भइसकेको थियो, अब माने राणा शासन जाने बेला भइसकेको थियो, तर मोहन शमशेर जिम्मा चाहिँ नि मेरो ग्रान्डफादरलाई दिए, राममणि आचार्य दीक्षितलाई। उहाँको काम चाहिँ नि अनि के चाहिँ अब उहाँले लेख्नु भएको छ गहिरी ठाउँ ठाउँमा हामीले किन सही गर्ने यो भनेर भनेर के उहाँले अनि भनौँ यति रिस उठेर मलाई छुच्चो काम दिएछ राजालाई, यो त्रिभुवनलाई हटाएर चाहिँ नि, महेन्द्रलाई हटाएर चाहिँ नि पनि यिनलाई चाहिँ मैले राजा बनाउनु परिरहेको छ। भनेदेखि यस्तो छुच्चो काममा त्यो पनि डराउँदो काम छ, मैले गरेँ। अनि उहाँले मलाई छ, मलाई के सोध्छु, म चाहिँ सोध्न, महाराजा के सोध, मलाई के सोधे भनेर सही कुरा। अब त्यही बात नाता के भइदियो भनेदेखि हाम्रो परिवारको राजासँग असाध्यै राम्रो सम्बन्ध, असाध्यै राम्रो। त्रिभुवनसँग त मेरो ग्रान्डफादरको त असाध्यै, उहाँको बुवासँग त लङ्गोटी आर्ने त्यस्तो सम्बन्ध हाम्रो थियो। त्यही नाताबाट पछि जब त्रिभुवन फर्के नि, अब चुक्ली चाप्लुसी गरे उहाँले सरकार यो सबै यो षड्यन्त्र गरेमा त राममणि नै हामीलाई सही गराएको यसैले नै हो भनेपछि अनि हाम्रो परिवार चाहिँ नि राज परिवार अलगिनु पर्यो। अनि राजाहरूले हामीलाई त्यसपछि त्रिभुवनले पनि बिस्तारै राममणिलाई कम्प्लिट पाखामै लगाइदिइहाले। र यतिसम्म चाहिँ नि उहाँले यत्रो ठुलो नेपालको कोष लेख्नु भएको थियो कि त्यो चाहिँ नि महेन्द्रका चाहिँ त्यो अब यो चाहिँ नि एकाडेमीबाट प्रिन्ट गरेर भन्दाखेरि महेन्द्रले वास्तै पनि गरेन। हामी यति क्लोज कि के भनौँ, राजा पृथ्वीवीर विक्रमसँग मेरो ग्रान्डफादर एब्सोल्युटली घुँडा मारेर बस्ने व्यक्ति, तर मोहन शमशेरले राममणिलाई चाहिँ नि त्यो सही गराउन लगाइदियो। अनि पछि आउनु बित्तिकै सबै गर्ने यही राममणि हुन्, उनले सरकारहरूलाई धपाएर ज्ञानेन्द्रलाई चाहिँ नि राजा बनाउनमा राममणिको हात छ भनेपछि हामी त्यसको भागीदार हौँ। त्यो ज्ञानेन्द्रलाई अब हाम्रो भाग्य के भन्नु, हाम्रो भाग्य त्यसमा हाम्रो भागीदार छ त्यहाँ।
भनेपछि नातिको पालामा आएर पुनः राजा ज्ञानेन्द्र राजगद्दीमा बसेको देख्ने अवसर पाउनुहुन्छ कि क्या तपाईँले?
I don't know. तर राजगद्दी, म फेरि त्यही क्वेसन आउँछ, राजगद्दी भने के? आजको दिनमा त्यो 46को राजा हो कि
होइन, जेसुकै भए पनि फेरि राजा बन्न सक्ने सङ्केत चाहिँ देख्नुहुन्छ कि हुन्न?
राजाभन्दा पनि सरकार प्रमुख, सरकार प्रमुख भन्ने चाहिँ म देखेँ, म सपना म देखेको छु, म देख्छु नेपालको अहिले आवश्यकता भइसकेको छ त्यो प्रेसिडेन्टको रूपमा।
सरकार प्रमुख,
अहिले जस्तो रामचन्द्र पौडेल छ नि, हामीले त्यहाँ अब वंशज हिसाबबाट राज संस्थाले के पृथ्वीनारायण शाहको कदर हुन्छ, त्रिभुवनको कदर हुन्छ, आखिर त्रिभुवनको ठुलो then छ नि त, त्यो वीरेन्द्रको पनि कदर हुन्छ, पञ्चायतमा चट्ट छोडिदियो नि त उनले पनि है, कदर हुन्छ के त्यो पनि हुन्छ। दोस्रो कुरा इतिहास भइसक्यो, अब आज सक्रिय राजतन्त्र त इतिहास भइसकेको छ भनेदेखि प्रचण्डलाई एक्सेप्ट गर्ने, ओलीलाई एक्सेप्ट गर्ने, देउवा गर्ने भनेदेखि राजालाई, राज संस्थालाई किन नगर्ने? ओके, राजा ज्ञानेन्द्र नहोला, पारस त हुँदै हुँदैन, अब उनको नाति छन्। हामीलाई खालि के भने निर्दलीय एउटा व्यक्ति चाहियो र निर्दलीय नेपालमा को छ त? राज कोही पनि छैन।
राजा बाहेक कोही पनि छैन।
त्यसैमा भने मेरो विचारमा त्यहाँनिर बेला आयो हो, तर मैले राज संस्था हेर्नु भने कि राष्ट्र प्रमुखको रूपमा चाहिँ नि राजाको प्रतिनिधित्व कोही त्यहाँ भयो भनेदेखि राज संस्थाको मेबी हामीले खोजेको निर्दलीय प्रमुख, बाँकी चाहिँ नि जनताको चाहिँ छोरा चाहिँ नि ले राज्य गर्छ कार्यकारी भएर।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.